हेलो साथीहरु, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ मैले बिहानबाटै भिडियो स्टार्ट गरेको छु। अनि म चाहिँ अहिले खाना बनाउन लागेको छु हैन। यहाँ चाहिँ म सब्जीहरू काट्दैछु, यहाँनिर देख्न सक्नुहुन्छ। भात र दाल चाहिँ बनाइसकेँ अनि सब्जी काट्दैछु। अनि सबैजना आफ्नो कस्तो असल छ कि बोल्दा बोल्दै आफ्नो काममा गइसक्नु भएको छ। आज भाउजू चाहिँ कार्यक्रम छ र कार्यक्रममा जानु भइसक्यो। बुवा चाहिँ जोत्नु जानुभएको छ अनि दाइ चाहिँ अटो लिएर जानु लाग्नु भएको छ। अनि म चाहिँ खाना बनाउँदैछु। खुसी रिदम पनि स्कुल जाने बेला हुन लागेको छ। अब बिहान 8 बजी जान्छन् उनीहरू चाहिँ, त्यसैले म चाहिँ खाना बनाउँदैछु। ल साथीहरू होइन, म चाहिँ खाना बनाएर अनि खुसी रिदमहरूलाई खाना खानु दिएर उनीहरू स्कुल गए। अनि म चाहिँ पानी लिन जाँदैछु, कुवाको चिसो पानी ल्याउनु पर्यो भनेर। मेरो चाहिँ अनुहारभरि एलर्जी आएर होइन यस्तो भएको छ कि देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ पूजा पनि छिन्, मेरो देउरानी, यता आएर त हेलो भन्नु न। हामी दुईजना चाहिँ पानी लिन जाँदैछौँ कुवामा। धाराको पानी तातो हुन्छ नि त, त्यसैले म चाहिँ पानी नै तान्न सक्दिनँ, अचेल अचेल चाहिँ हल्का बानी परेको छु। अस्ति एकचोटि चाहिँ तानेको थिएँ, एक्लै आएको थिएँ, कोही साथी नभएर अनि तानेको थिएँ। आज चाहिँ दुईजना छौँ। हाम्रो वन जङ्गल देख्न सक्नुहुन्छ कस्तो दामी छ। म चाहिँ आइसकेँ साथीहरू पानी लिनलाई। पानी छ कि नै भन्या, पानी पनि रहेछ रहनु त, यो देख्न सक्नुहुन्छ पानी। हाम्रो पानी तान्ने ठाउँ चाहिँ यस्तो छ कि त्यही भएर म चाहिँ सक्दै सक्दिनँ, अचेल अचेल चाहिँ पानी परेको छु। यिनले चाहिँ बोतल मात्रै लिएर आएको छिन् अनि मैले चाहिँ एउटा गाग्री लिएर आएको छु। यतातिर खाल्टाको पानी, यहीँको पानीले नुहाउने भएर हो कि साथीहरू, मलाई चाहिँ यो एलर्जी आएको सब हातभरि यस्तो भएको छ कि यहाँनिर कसरी देखाउने हो कि देख्न सक्नुहुन्छ। यहाँ हातभरि यस्तो एलर्जी आएको छ कि आङ पुरै शरीरैभरि आएको छ, यस्तो यस्तो गाह्रो छ मलाई। पहिला पहिला नुहाउँदिनँ थिएँ कि यहाँको पानी राम्रै लाग्दैन थियो, घरमै धाराको पानीले नुहाउँथेँ। अनि साह्रै तातो आउँछ धाराको पानी चाहिँ, त्यही भएर म चाहिँ अनि यहाँनिर चिसो पानी हुन्छ नि त, कुवाको पानी, उम्रेको पानी, अनि त्यही भएर चाहिँ नुहाउनु आएको। झन् यहाँको पानीले नुहाउनु एक त जम्दो रहेछ, त्यहीँ माथिबाट पानी आएर नि फोहोर पस्छ त्यहीँ, यस्तो धेरै हो कि चिलाउनेले त मलाई त मार्नसम्म मारिहाल्यो, औषधि गर्दा पनि ठिकै भएको छैन। अनुहार पुरै सुन्निया छ मेरो चाहिँ एलर्जी आएर साथीहरू। हुन्छ, अब चाहिँ हामी पानी भर्छौँ अनि घर जान्छौँ। यिनले चाहिँ भर्दैछिन् पानी, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। बोतल बोतलमा लगेर राखिराख भने चिसो पनि भइरहन्छ। हामी चाहिँ गाग्री लिएर आउँछु, बोतल फ्रिजमा बोतलमा नि हालेको छु पानी त, त्यही पनि कस्तो मेरो आजभोलि यो स्वरै कस्तो सुक्छ कि झन् फ्रिजको पानी खायो भने घाँटीहरू दुख्छ, त्यही भएर कुवाको पानी लाने चिसो अनि खाने। वन जङ्गल देख्न सक्नुहुन्छ कति अग्लो रुख छ क्या यो, सल्लाहको रुख छ, देख्न सक्नुहुन्छ। चराको गुड छ माथि चाहिँ, यहाँनिर चाहिँ चराको गुड छ है। वन जङ्गलको बिचमा आउनुपर्छ पानी लिनलाई चाहिँ साथीहरू। यो ट्याङ्कीमा चाहिँ पहिला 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 चाहिँ कति धेरै पानी यहाँ माथिबाट बग्थ्यो अरे के, पानी भरिएर पनि यस्तो छ। अहिले चाहिँ भित्र देख्न सक्नुहुन्छ फोहोर, यहाँ चाहिँ पानी आउन्न, पानी सुकेर यो चाहिँ माथिबाट पानी यस्तरी मुनि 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 बग्थ्यो अरे। यस्तो छ यहाँ चाहिँ, यस्तो छ, यसरी यस्तो यस्तोबाट पानी बग्थ्यो अरे। आजभोलि चाहिँ पानी नै छैन। म चाहिँ होइन साथीहरू पानी लिएर घर आइसकिसकेँ होइन। अब चाहिँ म के भन्छ यहाँनिर भाँडा धुन बाँकी छ। केटाकेटीले खाना खाएर स्कुल गए, भाँडाकुँडा चाहिँ त्यस्तै छ, चारजना, दुईवटा भान्जा अनि खुसी रिदम गरेर चारजना चाहिँ खाना खाएर स्कुल गइसकिसके। अनि के भन्छ अब चाहिँ म भाँडा धुने हो साथीहरू। भाँडा धोएर चाहिँ भान्सा लिप्नु छ आज। 2-3 दिन भयो मैले भान्सा नलिपेको, कस्तो फोहोर भएको छ कि। अनि भान्सा लिप्ने हो, अनि गाईहरू सार्न बाँकी छ।
देख्न सक्नुहुन्छ भाँडाकुँडा यहाँनिर थुप्रिरहेछ। मैले चाहिँ कुकरमा चाहिँ दाल बनाएको थिएँ, भाँडा त्यस्तै रहेको थियो कि, अनि चिसो पानी लिनु गएको थिएँ साथी भएको बेला। अहिले एक्लै अल्छी लाग्छ कि, त्यहाँ सर्प निस्किन्छ डर लाग्छ, एक्लै गएको थिएँ। अब चाहिँ म भाँडा धुन्छु साथीहरू, अनि भाँडा धोएर भान्सा लिपेर अनि गाईहरू लगेर जानु छ, भाउजू आउनु भएको छैन। ल साथीहरू होइन, मैले चाहिँ भाँडाकुँडा पनि धोइसकेँ। अब चाहिँ म भान्सा लिप्न लागेको छु। यहाँनिर रातो माटोले पोत्ने हो पहिला चाहिँ, अनि लिप्ने हो। आज मेरो अनुहार राति कस्तो एलर्जी चिलाएर होइन, अनि निन्द्रै नलागेर नसुतेर अनुहार पनि कस्तो भएको छ हुनु पनि। अनि म चाहिँ लिप्न लागेको छु साथीहरू। अब चाहिँ लिप्न सुरु गर्छु। कस्तो फोहोर हुन्छ कि घर, चुलोमा आगो बाल्यो भने कालै कालो हुन्छ कि, त्यही भएर लिपिरहनुपर्छ। लिप्न चाहिँ दुई तिन दिन दुई तिन दिनमा, मैले चाहिँ 4-5 दिन भयो क्या नलिपेकै, पानी आएको थियो, पानी परेपछि कस्तो फोहोर हुन्छ, त्यही भएर चाहिँ लिपेकै थिइनँ। मलाई चाहिँ यसरी लिप्नु मन राम्रो लाग्छ कि। पहिला रातो माटोले पोतो अनि त्यसपछि चाहिँ गोबर माटोले चाहिँ बिचमा लिपेँ कि। होइन साथीहरू, मैले चाहिँ यसरी रातो माटोले लिपेर अनि गोबर माटोले चाहिँ यसरी लिप्दैछु, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ लिप्दैछु साथीहरू। ल फाइनली साथीहरू, मैले चाहिँ लिपेर भ्याइसकेँ होइन, देख्न सक्नुहुन्छ यसरी लिपेको छु। खासै राम्रो चाहिँ लिप्न आउन्न मलाई। ल होइन साथीहरू, मैले चाहिँ घरको सब काम सकाएर घर सर लिपिसकेर अहिले चाहिँ म लुगा धुन दिदीको धारामा आएको छु। दिदीको पनि लुगाहरू धोइदिनु पर्ने छ, दिदीको भन्दा नि भान्जाहरूको लुगाहरू धोइदिनु पर्ने छ। अनि दिदी चाहिँ हुनुहुन्न, त्यसैले अनि मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लुगा, यहाँ पनि छ लुगा चाहिँ भान्जाहरूको पनि, अनि धोइदिनु लगाएको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू लुगा, यो चाहिँ मेरो लुगाहरू हो, अनि यहाँ मुनिको चाहिँ दिदीकोहरू हो, तन्नाहरू, भान्जाहरूको लुगाहरू पनि छ। कस्तो घाम छ कि लुगा धुनु पनि कस्तो अल्छी लागेको छ। घरको कामहरू चाहिँ सकाएर आएँ अनि लुगा धुनलाई। हिजो रातभरि चाहिँ सुत्नै सकिनँ कि एलर्जी आएर, कस्तो एलर्जीहरू चिलाएर अनि पुरै यस्तो भएको छ हातहरू पनि। अनि घाम पनि थियो कि गर्मी पनि थियो, लाइनै थिएन, त्यही भएर सुत्नै सकेको थिइनँ। अनि आज चाहिँ कस्तो अल्छी पनि लागिरहेको छ मलाई। ल होइन साथीहरू, म चाहिँ अब लुगा धुनु लागेको छु। सरफमा भिजाएर भान्जाहरूको स्कुलको ड्रेसहरू सुकाइदिन्छु पहिला चाहिँ। कस्तो अल्छी लागेको छ कि आज चाहिँ। साथीहरूलाई भिडियो हेर्न पनि जाँगर लाग्दैन होला साँच्ची भन्या, तर त्यस्तो नसोचिदिनु होला, भिडियो हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला होइन। आजको भिडियो अलिक अल्छी लाग्दै हुन्छ होला हुन त, पुरै मलाई चाहिँ निन्द्रै नपुगे जस्तो भएर अल्छी लागेर भइरहेछ आज। त्यही पनि अब भ्लग बनाऊँ न भनेर चाहिँ के यस्तै बसिराख्नुभन्दा काम गर्दा गर्दा होइन के के काम गरिन्छ भ्लग बनाऊँ न भनेर चाहिँ सोचेर चाहिँ अनि भ्लग बनाएर काम गर्दै भिडियो बनाउँदै गरेको। त्यही भएर चाहिँ साथीहरू अलिक जाँगर लाग्छ नि त कुरा गर्दै बोल्दै काम गर्नलाई। साथीहरू कस्तो गर्मी छ कि सुर्खेतमा, मैले यस्तो धेरै गर्मी त मैले कहीँ पनि थाहा पाएको थिइनँ कि, यहीँ हो थाहा भएको।
यस्तो धेरै गर्मी चाहिँ पूर्वतिर त यति धेरै गर्मी नै हुन्न, घामै हुन्न, त्यही भएर नि होला यतातिर चाहिँ धेरै घाम लाग्यो कि मलाई। कपाल पनि त्यस्तै भइरहेछ मेरो त साथीहरू, अनुहार त्यस्तै भएको छ फुल्लेर, एलर्जी आएर। के गर्ने हो, गाह्रो छ मलाई। एक्लै छु कि यस्तो अल्छी लाग्छ कि कपडा धुन। म साँच्ची भन्नु भने होइन साथीहरू, के भन्छ कपडा धुनलाई म थाहा नै पाउन्न कि आजभोलि। पहिला पहिला त बुढाबुढी थियौँ, दुईजना थियौँ, सजिलो हुन्थ्यो कपडा धुने बेलामा। म उहाँले नै सब कपडाहरू लानुहुन्थ्यो कि धुनको लागि, अनि म चाहिँ जाने साथी मात्रै हुन्थेँ क्या। मेरो बुढाको चाहिँ साथी मात्रै भएर सब काम चाहिँ आफै गर्नुहुन्थ्यो नि त। त्यही भएर पनि मलाई बानी बिग्रेछ आजभोलि त एक्लै कहीँ हिँड्नै मन लाग्दैन। अब वन जान पनि अहिले साथीहरू हुनुहुन्न, गोरुहरूलाई घाँस काट्न जानै पाउन्न कि म चाहिँ एक्लै डर लाग्छ यहाँको वनमा चाहिँ जानको लागि चाहिँ। अनि साथीहरू हुँदा त म जान्छु, साथीहरू नहुँदा चाहिँ जाँदैन, एक्लै हुन्छु। त्यही भएर मेरो बुढालाई चाहिँ म धेरै नै मिस गरेको हुन्छु कि हरेक दिन हरेक पल होइन। दुईजना थियौँ, सँगै थियौँ, सजिलो हुन्थ्यो, जहाँ जाँदा पनि दुईजना हुन्थ्यो, कोही साथी नै चाहिन्न थियो। आजभोलि चाहिँ एक्लै भएर बुढाको याद आउँछ साथीहरू, के गर्ने हो, भइदिए पनि हुन्थ्यो जस्तो हुन्छ। काम गर्नु पर्दा चाहिँ गाह्रो हुन्छ एक्लै। त्यही भएर चाहिँ मेरो बुढाको मलाई धेरै याद आउँछ। I miss you so much भन्न चाहन्छु मेरो बुढालाई यही भिडियो मार्फत। भोइस पनि अर्कै भएको छ कि मेरो चाहिँ आजभोलि। अस्तिबाटै धेरै अगाडिको भिडियोमा नि मैले साथीहरूलाई भनिसकेको छु भन्न त होइन। मेरो भोइस चाहिँ अस्ति हाम्रो मामाहरूको घरमा नुहागी थियो, नुहागी खुवाउनु थियो गाउँको, रोटी हाल्दाखेरि त्यो रोटी निकाल्नु बसेको थिएँ, त्यहीँबाट भोइस मेरो स्वर सुकेको सुके सुकेको छ्याप्पै भएको छ। अब कहिले के भन्छ सङ्गतिहरू गर्दा अब भजनहरू गाउनुपर्छ, त्यो बेला पनि स्वरै आउन कि छ्याप्पै बस्छ। अनि यस्तो गाह्रो छ कि साथीहरू, आजभोलि मेरो भोइस अर्कै भएको छ, कस्तो नराम्रो पिर लागेर आउँछ के भएको भनेर चाहिँ। कपडा लाउँदै थुपार्दै लाउँदै थुपार्दै म पनि अनि दिदी पनि घर बस्नुहुन्न, बिहान कलेज जानुहुन्छ अनि दिउँसो अफिस जानुहुन्छ, त्यही भएर भ्याउनुहुन्न। बाबुहरूको लुगा अनि स्कुलको ड्रेस बेलुका धोइदिँदा सुक्दैन, बेलुका आएर धोइदिनु त हुन्छ, सुक्दैन, त्यही भएर धोइदेऊ है भान्जाहरूको ड्रेस भनेर फोन गर्नुभएको थियो। त्यही भएर चाहिँ म कपडा धुन आएको छु। कुवा जान्थेँ, एक्लै जान पनि डर लाग्छ कि सर्प हुन्छ दिउँसो चाहिँ, त्यही भएर धारामै धुँदैछु। धारामा चाहिँ कपडाहरू धुन दिनुहुन्न आमाले। अब के अरे धाराको बिल धेरै उठ्छ नि त, कपडा धुँदा धेरै खर्च हुन्छ पानी, त्यही भएर पनि आमा रिसाउनुहुन्छ। रिसाउनु त रिसाए पनि अब धोइरहेको छु होइन, नटोकिकन। अहिले आमा हुनुहुन्न र आमा चाहिँ गोरु हेर्नु जानुभयो कि डोको बोकेर जानुभयो, कता जानुभयो भन्दै नभनी। म चाहिँ यस्तो घाम थियो र घरै बसिरहेको थिएँ, कता जानुभएको छ, अहिले आउनुभयो भने फेरि कराउनु के हुन्छ, कराउनु त अब बुढाबुढी मान्छे हो, कराउँदै गर्नुहुन्छ। पहिला पहिला चाहिँ करायो, कोही करायो भने पनि कति कराएको होला जस्तो लाग्थ्यो, आजभोलि त वास्तै लाग्दैन, कराउनुहुन्छ बुढाबुढी मान्छे भन्ने लाग्छ। त्यही हो हुन्छ साथीहरू, म चाहिँ कपडा धुन्छु, नुहाउँछु अनि चाहिँ फ्रेस हुन्छु। कति बेला पो धोइसक्ने कपडाहरू पनि थाहा छैन साथीहरू। ल साथीहरू होइन, मैले चाहिँ कपडा निचिसकेर नि पखाल्नु लगाएको छु। देख्न सक्नुहुन्छ यहाँनिर पानी धारामा सिल्लो आएको रहेछ कि अहिले भने कस्तो अप्ठ्यारो हुन्छ मलाई पनि। छिटो छिटो धोइहाल्नुपर्छ, पछि आमा आउनुभयो भने गाली गर्नुहुन्छ, धेरै कपडा छ, त्यही भएर चाहिँ छिटो पखालिहाल्नुपर्छ कपडा। धारामा धेरै दूर छ भनेर चाहिँ नधुव खोला जाऊ भन्नुहुन्छ। खोलामा डर लाग्छ कि एक्लै घाममा। मेरो कपालको गति कस्तो छ, कपाल पनि अस्ति काटेर यस्तो घाम छ कि बाहिरको लुगा धुनलाई यता बेलुकाको घामले भेट्छ। अनि ल फाइनली साथीहरू होइन, म चाहिँ नुहाएर कपडा धोएर पनि सकाएर गाईलाई पानी दिन आएको छु। अनि गोरु चाहिँ बुवाले चराएर लिएर पनि जोत्न लानु भएको छ। गाई चाहिँ यहीँ परालमा बाँधिनु भएको छ। एउटा चाहिँ यतातिर देख्न सक्नुहुन्छ, कालो गाई चाहिँ पर छ, बाछी पनि पर छ। म चाहिँ अनि पानी दिन आएको छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो कालो गाई, दुइटै गाई चाहिँ ब्याउने छ। यो पनि गाई ब्याउने भएको छ अहिले चाहिँ। यसको बच्चा चाहिँ तल छ। म चाहिँ पानी दिन आएको छु साथीहरू। यहाँ चाहिँ हाम्रो पुसाइले यो थाङ्रा लाउनको लागि बाँसको उयो बटुल्नु भएको छ। अनि हाम्रो फुपूहरूको यतातिर सब्जी बारीहरू छ। कस्तो शीतल छ कि यहाँ बसिराखौँ जस्तो। अब चाहिँ मैले चाहिँ पानी चाहिँ खुवाइसकेँ, एक बाल्टी पानी लिएर आएको धाउ धाउ तबेलीमा हालेर चाहिँ खुवाएको नि। यहाँ चाहिँ जुठो पानीहरू पनि थियो, खुवाइसकेँ गाईलाई पानी, पुल्टुक्क भुँडी बनाएको छ। अब चाहिँ म घर जान्छु। हुन्छ साथीहरू होइन, मैले गाईलाई पानी पनि खुवाएर सकाइसकेँ। अनि आजको भिडियो चाहिँ यति नै हो होइन साथीहरू। अब फेरि अर्को नयाँ भिडियो चाहिँ भोलि लिएर म आउने नै छु होइन। मैले चाहिँ 2-3 दिन भयो भिडियो पोस्ट नै गरेको छुइनँ, अलिक सन्चो पनि थिएन कि, पुरै एलर्जीहरू आएर अगाडिको भिडियोमा पनि देखाउनु त देखाएको छु। अनि कस्तो अल्छी अल्छी लागेको थियो भिडियो बनाउनलाई, र पनि छोडेको चाहिँ छुइनँ, भिडियो चाहिँ बनाइरहेको छु। हिजोको दिन चाहिँ भिडियो आएन साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई पनि हेरेर माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, आजको भिडियो यति नै हो, बाई।